फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा हो। तपाईँले यसो कसैलाई विश्वास नगर्नु होला। त्यसैले आज
राज्यले यदि जबरजस्ती गर्यो भने यो नेपाल अधिराज्यभरिका जनताहरू हामी संसद भवन घेर्नको लागि तयारी हुन्छौँ।
हामी जनता एक हुनु पर्यो। जनता एक नभइकन तपाईँ चाहिँ
यस बीबीकेएचएस हस्पिटलमा भइरहेको व्यथिति, विसङ्गति र विशेष गरेर हामीले यो बिमाको विषयलाई लिएर हामी खबरदारी गर्न आएका छौँ।
गणतन्त्रको नाममा लोकतन्त्र मचाउन पाइँदैन, यो लोकतन्त्र बन्द होस्। ताला लगाउने हिम्मत यो नागरिकले गर्नेछ।
पहुँचवाला र हुने खाने वर्गलाई त केही असर नपर्ला, तर जो मध्यम वर्ग छ, जो निम्न वर्गको हामी आम
राज्यका केही व्यक्तिहरूले, पार्टीका केही व्यक्तिहरूले, केही नेताहरूले कुम्ल्याउने योजना हो कि जनतालाई सेवा सुविधा दिने योजना हो? यो कुरा प्रश्न पार्नुपर्छ संसद भवनबाट प्रधानमन्त्रीज्यूले। यो सरकार, गठबन्धन सरकार आज जनताको लागि गलामा पासो
यसरी गलामा पासो बनाइनु हुँदैन सरकार कहिले पनि। गरिब दुखी जनताको हक हितमा, गरिब दुखी जनताको लागि सेवा सुविधा दिनको लागि सरकार कहिले पनि तत्पर हुनुपर्छ।
आज जनताले पाउँदै गरेका सेवा सुविधाहरू, सामान्य औषधि उपचार जहाँ बिमाबाट गरिने चिजहरू कटौती गरेर धरानमा रहेको बीपी हस्पिटलमा जुन सेवा सुविधा पाइरहेका गरिब दुखीहरूले, त्यो गरिब दुखीहरूलाई त्यहाँबाट त्यस राज्यले वञ्चित गराउन खोजेको हो। यसरी राज्यले यो घोपा काममा गरिब दुखीहरूले पाउने सेवा सुविधा अथवा बिमाबाट जुन खालको चाहिँ औषधि उपचार गराइराखिएको छ, त्यो राज्यले यदि जबरजस्ती गर्यो भने यो नेपाल अधिराज्यभरिका जनताहरू हामी संसद भवन घेर्नको लागि तयारी हुन्छौँ र प्रधानमन्त्री कार्यालयमा पुगेर त्यो प्रधानमन्त्री कार्यालयमा ताला लगाउने हिम्मत यो नागरिकले गर्नेछ। र यो जबसम्म प्रधानमन्त्रीको कार्यालयमा ताला लाग्दैन र यो गठबन्धन सरकारलाई पदच्युत गर्ने, पदबाट चाहिँ निष्कासन गर्ने हिम्मत जबसम्म नेपाली नागरिकले गर्दैन, तबसम्म यो शासन व्यवस्था कुन शासन व्यवस्था हो? गणतन्त्रको नाममा लोकतन्त्र मचाउन पाइँदैन, यो लोकतन्त्र बन्द होस्। आज सहकारीहरू बन्द भइराखेको छ, पार्टीले नि पैसा कुम्ल्याइराखेको छ, ब्याङ्कमा गयो पैसा छैन, कुम्ल्याइराखेको छ। र आज यो जनताले चाहिँ बिमाबाट बचत गरेको पैसा पनि के कुम्ल्याउने तयारी हो यो? एउटा कुलमानलाई निकालेर कुलमान घिसिङले जुन सेवा सुविधा दिइराख्नु भएको थियो नेपाली नागरिकलाई, उहाँलाई पदच्युत गरेर आज खरबौँ रुपियाँ प्राधिकरणमा बजेट जाँदैछ। यस्ता कुराहरू जनतालाई भ्रम नछरियोस् र जनतालाई अपमान नगरियोस्। र यदि कसैले अपमान गर्छ भने पहिलो सङ्गठन, पहिलो नेतृत्व स्वतन्त्र नागरिक समाजले प्रधानमन्त्री कार्यालयमा ताला लगाउने हिम्मत गर्नेछ। यति भन्दै मेरो दुई शब्द यिनी अन्त्य गर्न चाहे। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद आदरणीय दाजुलाई यति राम्रो भनाइहरू राखिदिनु भएकोमा।
ठिक छ, ठिक छ, बरु भोल्युम बढाउनु।
आदरणीय स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित मिडियाकर्मीज्यूहरू लगायत धरानका नगरवासीज्यूहरू, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म स्वतन्त्र नागरिक समाजको सदस्य मुना राई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज स्वतन्त्र नागरिक समाजबाट जुन बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट जुन एउटा निर्णय पारित हुन गइरहेको छ, यस विषयमा विरोध भनौँ या सरकारलाई चाहिँ ध्यानाकर्षण गराइएको यो एउटा आज चाहिँ जुन शान्तिपूर्ण आन्दोलनमा तपाईँ हामी सबै उपस्थित भएका छौँ। यस विरोध सभा, यस शान्तिपूर्ण आन्दोलनबाट म सम्पूर्ण धरानवासी, नगरवासी, सम्पूर्ण धरानीहरूको आवाज बनेर आज यहाँहरू समक्ष केही यथार्थ कुराहरू राख्न गइरहेको छु। विगत केही वर्षदेखि हाम्रो धरानमा रहेको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिँदै आएको स्वास्थ्य सेवा सुविधामा जुन सरकारले धरानको स्वास्थ्य, धरानको चाहिँ जुन बिमाबाट चाहिँ स्वास्थ्य सेवा सुविधा प्राप्त गरिरहनुभएका धरान लगायत धरानका केही आसपासका क्षेत्रहरू धनकुटा लगायत सिराहा सप्तरीदेखि आएर यहाँ सेवा सुविधा लिनु भइरहेको आम नागरिकलाई जुन असर पर्न गएको छ, आज सरकारको यो जुन निर्णय पारित हुन गइरहेको छ, यसप्रति म सम्पूर्ण धरानीको ध्यानाकर्षण गराउन चाहन्छु। बीपी विज्ञान प्रतिष्ठान अस्पताल मात्र नभएर हामी आम धरानीको भरोसा र एउटा ऐतिहासिक धरोहर हो। सर्वप्रथम सबैजनालाई म यो अवगत गराउन चाहन्छु, धेरै अगाडिदेखि, धेरै समयदेखि जुन बीपी विज्ञान प्रतिष्ठानमा भइरहेको अनियमितता, भ्रष्टाचार र व्यथितिहरू हामीले भोग्दै र देख्दै आइरहेका छौँ। आज यो अवस्थाले एउटा सीमा नाघिसकेको जस्तो जुन स्थिति सृजना भएको छ, सम्पूर्णलाई म सचेत भएर यस विषयमा सम्पूर्ण धरानेले एकजुट भएर आवाज उठाउनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जुन सेवा सुविधा हिजोको दिनमा सरकारले बिमा पोलिसी ल्याएको थियो, आज आएर हामी सुन्दैछौँ 70-75 करोडको भुक्तानी लगायतका अन्य कुराहरू जुन आन्तरिक कुराहरू छन् त्यसको चाहिँ कारण देखाइएको छ, तर त्यसमा कति सत्यता र यथार्थ छ भन्ने कुरा त्यो अझै पनि बुझ्न बाँकी नै छ। तर बिमाबाट आज जुन यो सरकारको निर्णयले पहुँचवाला र हुने खाने वर्गलाई त केही असर नपर्ला, तर जो मध्यम वर्ग छ, जो निम्न वर्गको हामी आम धराने लगायत धरानका आसपासका विभिन्न क्षेत्रबाट यस स्वास्थ्य सेवामा चाहिँ सुविधा लिइराख्नु भएको छ, उहाँलाई एकदमै गम्भीर असर पर्न जाने स्थिति म देखिरहेको छु। आज आएर धरानमा पहिलो अस्पताल नभएको खण्डमा जुन सरकारले निर्णय गरेको छ, पहिलो अस्पतालको रूपमा इटहरी लगायतका अस्पतालबाट चाहिँ रिफर गरेर एउटा रिफर सेन्टरको रूपमा मात्र बीपी विज्ञान प्रतिष्ठानलाई राख्ने निर्णय गर्न गइरहेको छ। यसप्रति हामी सम्पूर्णले एकपटक गम्भीर भएर सोच्न म अनुरोध गर्न चाहन्छु। जुन सेवा सुविधा हिजोको दिनमा बिमा मार्फत बीपी विज्ञान प्रतिष्ठानले दिँदै आएको छ, त्यो पुनः हिजोको दिनमा नै आम धरानेले उपभोग गर्न पाउनुपर्छ। स्वास्थ्य जस्तो गम्भीर आधारभूत आवश्यकताको चिजमा सरकारले कुनै पनि प्रकारको भ्रष्टाचार, कुनै पनि प्रकारको चाहिँ एउटा षड्यन्त्र नगरोस्। यो आम नेपालीको चाहिँ एउटा विश्वासमा चाहिँ प्रश्न खडा हुनेछ। फेरि भन्न चाहन्छु म, स्वास्थ्य खासमा भन्नुपर्दा स्वास्थ्य जस्तो विषयमा नेपाल सरकारले निशुल्क हामी आम नेपाली नागरिकलाई प्रदान गर्नुपर्नेमा आज बिमाको सेवामा पनि कटौती गर्ने, यहाँबाट चाहिँ बिस्तारै सेवाग्राहीलाई कस्तो खालको असर पर्न जानेछ यसले गर्दा भनेर पनि नसोचिकन आम जनभावनाको इच्छा, आकाङ्क्षा र भरोसा विपरीत जुन यो निर्णय पारित गर्न गइरहेको छ, यसको घोर विरोध गरौँ भनेर म यहाँ उपस्थित सम्पूर्ण आम धराने लगायत जति पनि धरानमा बस्नुभएको छ, यो मिडिया मार्फत मलाई हेरिरहनु भएको छ, सम्पूर्णले यो भेलामा उपस्थित भएर यसको विरोध गरौँ भनेर पनि म भन्न चाहन्छु। अन्त्यमा हाम्रो माग केही पनि छैन।
जुन अगाडि बीपी विज्ञान प्रतिष्ठानले बिमाको सेवा सुविधा हामी आम धरानीलाई दिँदै आएको छ, त्यही अनुसारले पुनः सञ्चालन होस् भन्ने हाम्रो जुन माग रहेको छ, यसलाई सरकारले गम्भीर भएर सोचिदियोस् र निर्णयमा फेरबदल गरियोस् र धरानीलाई स्वास्थ्य सेवाबाट वञ्चित नगरियोस्। अब जुन 1 गते भनिएको छ, यो निर्णयमा गम्भीर भएर नेपाल सरकार लगायत सम्पूर्ण सम्बन्धित निकायको ध्यान जाओस् भनेर पनि म यो।
74 को दोस्रो संशोधनको दफा 9 को उपदफा 6 मा नियमावली 2075 को प्रथम संशोधनको नियम 2 को खण्ड 6 ले प्रथम बिमा सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था देखाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले धरानमा मिति 2082 साल असार 27 गते प्रकाशित सूचना मार्फत नेपाल सरकार अन्तर्गत सञ्चालित बिमा कार्यक्रममा अवरोध गरी प्रथम सेवा केन्द्र तथा रिफरल केन्द्र दुवै रूपमा प्रदान गरिरहेको प्रथम सेवा केन्द्र दिन नसक्ने र रिफरल सेवा केन्द्र मात्र दिन सक्ने भनी हामीलाई जानकारी आएको हुनाले हाम्रो प्रथम सेवा केन्द्र धरानमा हुनुपर्छ भन्ने हाम्रो मागको साथ हामी अगाडि बढिरहेका छौँ। र विशेष गरी हामीले हाम्रो धरानमा हामी धरानी मात्रै छैनौँ, हाम्रो धरान बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धेरै जिल्लाहरूबाट उपचार गर्न आइन्छ र धेरै बिमाहरू गरिएका छौँ र बिमितहरू धेरैजना हुनुहुन्छ। र यो बिमाबाट जतिजनाले बिमा गरिएको छ बिमाबाट वञ्चित हुन नपरोस् भन्नुको खातिर हामी सबैजना उपस्थित छौँ। र साउन 1 गतेदेखि प्रथम बिमा सेवा बन्द गरिँदैछ भन्ने खबरले हामी धेरै दुखी पनि छौँ र त्यो चाहिँ तुरुन्त खारेज गर्नुपर्छ भन्ने हाम्रो माग छ। यसरी नै हाम्रो माग पुरा हुन्छ भन्ने हाम्रो पूर्ण आशाको साथ सबैजनाले धरानवासी, विशेष गरी धरानमा भएको स्वास्थ्य अस्पताल चाहिँ धरानमा भएको हुनाले चाहिँ हामी धरानवासी चाहिँ एकदम जागरुक भएर उठ्नु जरुरी छ। त्यसैले गर्दा हामी सबैजना धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर अगाडि बढिदिनु पनि हार्दिक अनुरोध गर्दछु। र यसरी नै आफ्नो भनाइ राखिदिनु हुनको लागि Harka Sampang revolution ex Indian army team Gyano Chamling राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक भाइ हाम्रो स्वतन्त्र नागरिकको सचिवज्यूलाई। र आज हामी के को लागि चाहिँ यहाँ भानुचोकमा उपस्थित छौँ त्यो सबैलाई नै जानकारी नहुन सक्छ। र सर्वप्रथम त म यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई र हाम्रो ब्रिटिस भुपू, इन्डियन भुपू, नेपाल भुपू, नेपाल प्रहरी भुपू सम्पूर्णलाई मेरो तर्फबाट दिलदेखि नै हार्दिक नमन, सेवा वा भन्न चाहन्छु। र आज हामी यहाँ के को लागि उपस्थित छौँ भन्दै गर्दाखेरि तपाईँको चाहिँ एउटा मात्रै हाम्रो धरानमा अब रहेको बीपी कोइराला हस्पिटल मात्रै छ। सबै कुरो तपाईँ चाहिँ जोगमुनी छेउतिर पुर्याइसकेको छ। यो कसले भन्दाखेरि भ्रष्ट दलाल अनि तपाईँ चाहिँ घुसखोर र कमिसन पाउनेहरूले चाहिँ त्यो ठाउँमा पुर्याइसकेको छ। त्यो कुरो सबैलाई नै थाहा छ। र अहिले हुँदाहुँदै पनि एउटा बीपी हस्पिटल मात्रै हाम्रो धरानमा छ भन्दा भन्दै पनि तपाईँ चाहिँ बहुत पहिला एउटा बीपी हस्पिटल थियो अरे भन्ने बनाइसकेको त छै छ। फेरि पनि आउँदा आउँदै हाम्रो जनताको लागि तपाईँ चाहिँ सेवा सुविधा हेर्नुपर्ने जनप्रतिनिधि नेता भन्न आउँदाहरूले चाहिँ तपाईँ चाहिँ फेरि पनि तपाईँ चाहिँ अब हाम्रो हस्पिटल जुन धरानलाई चाहिँ तपाईँ चाहिँ एउटा पुरानो भनौँ न संरचना मात्रै बनाउला जस्तो भइसकेको छ। सबैलाई थाहा भएको कुरो हो। मेन्टेनेन्स त छँदै नै छैन। आजभन्दा तपाईँको चाहिँ 15 वर्ष अगाडि हामीले हेरेको इमर्जेन्सीको वासरुम सबैलाई पनि थाहा छ होला। अहिले त हुँदा हुँदै त कुण्डी पनि छैन र इमर्जेन्सीमा हाम्रो जति पनि बिमारीहरू पुर्याइन्छ, बिमारीलाई पुर्याउने तपाईँको चाहिँ त्यो ट्रली छ, ट्रलीमा तपाईँको चाहिँ तिनवटा त्यो विल छ, एउटा छैन, एकपट्टिबाट बोकेर कुदाउनु पर्छ भनेदेखि त्यो मेन्टेनेन्स त गर्नु कहाँ कहाँ भन्दा भन्दा तपाईँको चाहिँ बिमा पनि तपाईँ चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँ चाहिँ अब खानको लागि तपाईँ चाहिँ के बनाइदिएको छ भन्ने कुरो त तपाईँलाई थाहा नै छ होइन। जस्तो कि अब हामीले बीपी हस्पिटलमा चाहिँ गएर हाम्रो बिमारीलाई चाहिँ बिमाबाट चाहिँ तपाईँ चाहिँ उपचार गर्नु पर्यो भनेदेखि चाहिँ धरानको जनता चाहिँ तपाईँ चाहिँ इटहरी कि चाहिँ तपाईँ चाहिँ इनरुवा कि चाहिँ तपाईँ चाहिँ पर बडा क्षेत्र पुगेर चाहिँ त्यहाँदेखि चाहिँ हामीले त्यहाँदेखि चाहिँ ट्रान्सफर गर्नुपर्ने स्थिति बनाइदिएको छ। यो साउन 1 गतेदेखि हुने कुरो छ र त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ। हामी जनता एक हुनु पर्यो। जनता एक नभइकन तपाईँ चाहिँ हामीले भोलिको दिनमा भएको जति सेवा सुविधा केही पनि हामीले पाइँदैन। हिजोको दिनमा तपाईँको चाहिँ जति पनि हाम्रो सरकारी संरचना थियो हाम्रो धरानमा, हामी जनता उठेर चाहिँ तपाईँ चाहिँ त्यसलाई हामीले खबरदारी गरेको भएदेखि त्यो आजको दिनमा जुन जोगबुनी छेउमा पुग्दैन थियो होला। त्यो भएकोले गर्दाखेरि अहिले नै हामीले खबरदारी गरेन भनेदेखि भोलिको दिनमा तपाईँको चाहिँ नि हामीले जुन बिमाको सेवा सुविधा पाउनु पर्ने जति पनि जनता छौँ हामीले पाइँदैन। त्यो भएकोले गर्दाखेरि आज नै हामी एकबद्धता भएर एकजुट भएर एकदमै साउन 1 गतेदेखि चाहिँ हामीले त्यो लागु हुन दिनु हुँदैन। र आज हामी यो ठाउँमा को को उपस्थित छौँ त भन्दाखेरि ब्रिटिस भूपू, इन्डियन भूपू होइन, जस्तो कि हामीलाई तपाईँ चाहिँ इन्डियन सरकार र ब्रिटिस सरकारले अलरेडी हामीलाई सेवा सुविधा हाम्रो बिमा हुन्छ अलरेडी। हामी किन त यहाँ उपस्थित छौँ भन्दाखेरि हाम्रो धरान, हाम्रो देशको लागि हाम्रो माया छ, त्यसको लागि हामी यहाँ उपस्थित छौँ। त्यसरी नै सबैजना चाहिँ यहाँ उपस्थित हुनुपर्ने हो कि होइन त? एउटा नेता भनाउँदा तपाईँको चाहिँ हिजो जान चाहिँ गए क्याम्पमा गएर त तपाईँ चाहिँ जनताको लागि बोलिदिन्छ भने त मेयर साम्पाङ चाहिँ तपाईँ चाहिँ हाफ प्यान्टमा उभिन्छ भनेर त्यता विरोध गरिरहेछ। मेयर साम्पाङले चाहिँ तपाईँ चाहिँ जुन त्यो जो एउटा छ के जुन हिजो मेयर साम्पाङज्यूले एउटा आफ्नो भूमिका निभाउनु भएको थियो फोनदेखि, जस्तो कि तपाईँले यो गर्नु हुँदैन, तपाईँले चाहिँ तपाईँ चाहिँ जुन लिनुभएको बिमाको सेवा सुविधाबाट चाहिँ क्याम्पलाई पनि तपाईँले दिनुपर्ने दिनुपर्छ भन्दै गर्दाखेरि तपाईँ चाहिँ एउटा कुन एउटा लाउनु भएको थियो उहाँले भिडियो, त्यो भिडियो चाहिँ उहाँले चाहिँ त थर्काउनु पर्नेले के उहाँलाई चाहिँ हामीले ढोक्नुपर्ने हो? बिमाको सेवा सुविधा चाहिँ तपाईँ चाहिँ उहाँले हाम्रो कटौती गर्दैछ भनेदेखि जो कटौती गर्ने मान्छेले चाहिँ हामीले ढोक्नुपर्ने रहेछ होइन त? तर त्यो हामीलाई आउँदैन, किनकि हामीसँग किनभने गल्ती गरेको छौँ हामीले, गल्ती नगरेपछि हामीले कुनै पनि तपाईँ चाहिँ गल्ती गर्ने मान्छेलाई हामीलाई ढोक्न आउँदैन। त्यो भएकोले गर्दाखेरि जुन बिमाको एउटा डाइरेक्टर हुनुहुँदो रहेछ, उहाँसँग जुन कुरो गर्नुभएको थियो त्यो कुरो एकदम सत्य थियो। तर जो हाम्रो नेता भनाउँदा एकजना जो हुनुहुन्छ हाम्रो धरानकै, हाम्रै जनताको लागि कुरा गरेर चाहिँ तपाईँ चाहिँ उहाँले चाहिँ लड्नुहुन्छ होला भन्दाखेरि त तपाईँ चाहिँ उहाँले त तपाईँ चाहिँ आफ्नै साथीहरूको विरोध गर्नु त्यहाँ पुगिराख्नु भएको छ। भनेपछि उहाँहरूले तपाईँ चाहिँ हाम्रो सेवा सुविधा हेरिदिन्छ त? त्यसो हुनाले तपाईँ चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनी जो पनि हामी छौँ नेपालभरि अथवा धरानमा, हामी नै जागरुक भएर हामी नै उठेर चाहिँ हामीले खबरदारी गर्नुपर्छ। हामीले खबरदारी नगरे हाम्रो सेवा सुविधा सबै कुरो तपाईँ चाहिँ यहाँदेखि कहाँ पुर्याइन्छ भन्ने कुरो सबैलाई थाहा छ। पहिला ब्रिटिस भर्ती गराइन्थ्यो धरानमा, त्यो तपाईँ चाहिँ पोखरा पुर्याइयो होइन। त्यस्तो कुरा त धेरै छन्। तपाईँको चाहिँ हाम्रोमा अहिले के रहेछ? केही पनि रहेछैन। अहिले तपाईँको जिल्ला ट्राफिक कार्यालय पनि तपाईँ चाहिँ इनहरा पुर्याउनेवाला छन्, त्यो पनि तपाईँको नेताले हेरेको छैन। जस्तो कि एउटा जिल्ला ट्राफिक कार्यालय इनहरा पुगिसकेपछि त्यहाँदेखि जनताले फेरि हामी यहाँको जनताले चाहिँ इनहरासम्म पुग्नुपर्ने हुन्छ। भनेदेखि तपाईँ चाहिँ एउटै पनि हाम्रो सेवा सुविधा धरानमा रहिसकेको छैन, सरकारी संरचनाहरू, सरकारी कार्यालयहरू। भनेदेखि एउटै मात्रै तपाईँ चाहिँ बीपी कोइराला तपाईँ चाहिँ भनौँ न एसियाको नम्बर 2, त्यो त तपाईँ चाहिँ हाम्रो कमसेकम एउटा धरानको नाम, नेपालको नाम होइन, तर एउटा हस्पिटल जस्तो कि एउटा बिमारी अथवा इमर्जेन्सी परेर तपाईँ चाहिँ बिमारी जाँदाखेरि पनि त्यसमा तपाईँ चाहिँ सबै सेटिङले तपाईँ चाहिँ इमर्जेन्सीमा पनि सेटिङ चलिरहेको छ, बाहिर दोकान मतलब दबाई दोकानमा पनि सेटिङ चलिरहेको छ। भनेदेखि हाम्रो अब रह्यो के त भन्दाखेरि जनताको लागि सेवा सुविधा केही पनि रहेन। त्यसो हुनाले आजको हाम्रो जुन भेला छ, आजको भेलाले हामीले आजको मात्रै होइन, भोलि पर्सि तपाईँ चाहिँ साउन 1 गतेसम्म हाम्रो यसरी नै जबसम्म तपाईँ चाहिँ उहाँले यो चाहिँ उहाँहरूको फिर्ता लिनुहुन्न, जुन निर्णयलाई फिर्ता लिनुहुन्न, तबसम्म हाम्रो शक्ति, हाम्रो जनताको शक्ति, जनताभन्दा माथि कोही पनि छैन। नेतालाई हामीले बनाएको हस्पिटल जनताको लागि भएको, त्यो भएकोले गर्दा सेवा सुविधा जनताको लागि हुनुपर्छ। जबसम्म उहाँको निर्णय फिर्ता हुँदैन तबसम्म हाम्रो जनताको खबरदारी यसरी नै रहनेछ र यसरी नै हामी उहाँहरूलाई जतिखेर पनि हामी खबरदारी गर्ने नै छौँ र उहाँहरूले त्यो आफ्नो निर्णयलाई
सकेपछि सेवा दिनुपर्छ कि पर्दैन यो सम्बन्धित निकायमा पुगोस्। किनभने सम्झौतामा के गरियो, जनतालाई सेवा सुविधा दिन सक्छु भनेर घोपा क्याम्प र बिमा कम्पनीले सम्झौता गरेको छ भने 1% पनि तलमाथि हुनु पाउँदैन। त्यस कारणले हामी सबैले बिमा गरेका छौँ। यदि सेवा सुविधा दिन सकिँदैन थियो भने किन बिमा कम्पनीसँग सम्झौता गर्यो र बिमा कम्पनीले किन बिमा गर्छु भन्यो, त्यो स्पष्ट हुनु आवश्यक छ। यदि सक्दैन थियो भने बिचमा आएर जनतालाई दुःख दिनु थियो भने किन सम्झौता गरियो र त्यो कति सालमा सम्झौता गरेको छ त्यो स्पष्ट पारिदिनु पर्यो। र बिमा कम्पनीले घोपा क्याम्पलाई पैसा दिएको छैन अरे भएको छ, त्यो कति करोड कति अरब दिनु बाँकी छ त्यो पनि स्पष्ट पारिदिनु पर्यो। र बिमा कम्पनीले किन घोपा क्याम्पलाई पैसा दिएन यतिका दिनसम्म त्यो पनि स्पष्ट पारिदिनु पर्यो। त्यसैले गर्दा हामी जनतालाई दुःख दिने काम नगरियोस्। आउँदो दिनमा साउन 1 गतेदेखि जुन अहिले तपाईँहरूले लागू गर्न आँटिराख्नु भएको छ रेफरल सेन्टर मात्र, यो कदाचित नगरिदिनु होला र यदि गरिदिनु भयो भने त्यसपछिको क्षतिहरू सम्पूर्ण बिमा कम्पनी र धरान घोपा क्याम्पले लिनुपर्छ। त्यसैले गर्दा हामीलाई खेलाउन नठानिदिनु होला। हामी जनताको काम गर्न जनतासँग सँगै भएर हिँडिसकेको मान्छे हौँ। हामी सबैजना एक हुनु आवश्यक छ। हामीलाई कुनै पार्टी चाहिँदैन, कुनै जाति चाहिँदैन, कुनै धर्म चाहिँदैन। हामी राम्रो काम गर्नको लागि अगाडि बढेका छौँ। त्यसले गर्दा तपाईँहरूले हामी धराने जनतामाथि अन्याय नगरिदिनु होला। र यसरी नै हाम्रो मन्तव्यकै क्रममा स्वतन्त्र नागरिक समाज धरान समितिका अध्यक्ष श्री समीर तामाङज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, हाम्रा स्वतन्त्र नागरिक समाजका सचिवज्यू। साथै आज यस भानुचोकको मध्य चोकमा उपस्थित हुनुभएका सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु र यो ऐतिहासिक काममा तपाईँहरू सबैजना उपस्थित हुनुभएको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज विशेष गरेर स्वतन्त्र नागरिक समाज धरानको तर्फबाट आज यस बीबीकेएचएस हस्पिटलमा भइरहेको व्यथिति, विसङ्गति र विशेष गरेर हामीले यो बिमाको विषयलाई लिएर हामी खबरदारी गर्न आएका छौँ। र आज यो भइराख्दाखेरि तपाईँहरूलाई म एक दुईवटा कुरा भन्न चाहन्छु। यो खुलस्त हुनुपर्छ। हामी धरानमा विगत जब जब यहाँ धरान उपमहानगरपालिकामा धरान उपमहानगरपालिकाको मेयरको रूपमा चाहिँ मेयर हर्क साम्पाङज्यूको उदयमान भयो, त्यहाँबाट यहाँनिर तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यहाँका राजनीतिक दलहरूको विशेष गरेर अहिले सत्तामा पनि आफै बस्ने, अहिले जनताको आँखामा छारो हाल्ने काम पनि यहाँ उनीहरू आफै गर्ने काम भइरहेछ। यहाँ कसरी के गरेर भइरहेछ यो म तपाईँहरूलाई आज प्रश्न पार्छु। किनभने अब यहाँ धरानमा विशेष गरेर यहाँ धराने जनतालाई हिजोको समयमा जुन प्रकारले भ्रम छरेर यहाँको जनताको भोट लिइरहन्थे, अब ती भोट लिने कामहरू सबै सकियो यहाँनिर जब धरानका मेयर हर्क साम्पाङज्यू आइसकेपछि। र अब यहाँ भइसकेपछि के भयो त भन्दाखेरि अहिले आएर बीपीकेएचएसमा भएको प्रथम सेवा जुन हामीले बिमा पाइरहेको थियौँ धरानी जनताले, अब यो कुराको समस्या खडा गर्ने पनि उनीहरू हो। फेरि हेर्नुहोस्, उनीहरूकै माथिबाट त्यो समस्या खडा गर्ने अनि यहाँ तपाईँको हामीले गरेको हो जस्तो बनाएर यहाँ तपाईँको अहिले तपाईँ हाम्रो बिचमा चाहिँ यो भ्रम छर्ने काम गरेको छ। यहाँ हामीलाई भन्ने गर्छ तपाईँहरू स्टन्ट गर्ने स्टन्ट गर्ने भन्छ। हो, स्टन्ट भनेको त खतरा काम गर्ने, एकदमै नसक्ने कामहरू गर्ने। जस्तो अहिले हामीले 3 वर्षदेखि प्लस हामीले श्रमदान गरिरहेका छौँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा। तपाईँहरू सबै धरानी जनताहरू आज चाहिँ स्वतःस्फूर्त रूपमा यो अभियानमा जोडिनु पनि भएको छ। तर यहाँ के भयो त भन्दाखेरि अब आफ्नो राजनीतिक एजेन्डा केही नभइसकेपछि हेर्नुहोस् है, अचम्म लाग्दो यहाँ कुरा छ, तपाईँ हामीले बुझ्नुपर्ने कुरा छ यहाँनिर। त्यो कस्तो खालको अप्ठ्यारो स्थितिलाई हामीले यहाँ प्रयोग गरिराखेको देखेका छौँ भने समस्या उहाँहरू आफै बनाउने, अनि त्यो समस्याको समाधान पनि हामीले गर्यौँ भन्ने खालको भ्रम छरिरहेछ। यो विषयमा तपाईँहरू हामीहरू कदापि पनि तपाईँहरू हामी भ्रममा नपर्दा हुन्छ, किनभने यो समस्या ल्याउने को होला भन्नुहोस् त, कसले ल्याएको यो समस्या? आज धरान उपमहानगरपालिकाको मेयरको टाउकोमा थोपरेर देखाएर आज हेर्नुहोस् त, हिजो हामीले बैठकमा सुन्दै थियौँ नि त होइन, सबैजनाले देख्नुभयो नि होइन, देख्नुभयो? आज धरान उपमहानगरपालिकाका मेयरले तपाईँको चाहिँ स्वास्थ्य बिमाको प्रमुखलाई त्यहाँ फोन गरेर सोद्धा के भयो त? त्यहाँको जानकारी लिनु पर्यो होला नि त। बिपिकेएचएसको एउटा सिनेट मेम्बर हो नि उहाँ त, हो कि होइन भन्नुहोस् त? अनि त्यो सोद्धाखेरि उहाँहरूलाई के आपत्ति भयो? त्यहाँ के देख्यो? कटु लाएर पो सोध्यो अरे क्या, ल हेर्नुहोस्, के सुट प्यान्ट टाई लाएर चाहिँ होइन सोध्नु पर्ने, त्यो अचम्म लाग्दो कुरा छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि नि यहाँ के के भइरहेछ त भन्दाखेरि सबै हस्पिटलहरू अहिले के छ भन्दाखेरि नेपाल हामी आम नागरिकले स्वास्थ्य र शिक्षा भन्ने चिज चाहिँ पहिलो कुरो हेर्नुहोस् है, मान्छेको आधारभूत आवश्यकताभित्रको सबैभन्दा महत्त्वपूर्ण कुरामा स्वास्थ्य हामीले निःशुल्क पाउनुपर्छ र शिक्षा पनि निःशुल्क पाउनुपर्छ भन्ने छ। त्यो हाम्रो देशमा छ त? सबैभन्दा ठुलो माफिया, सबैभन्दा ठुलो भ्रष्टाचार र सबैभन्दा तपाईँको चाहिँ नि पैसा कमाउने थलो नै स्वास्थ्य र शिक्षालाई बनाएको छ नेपालमा। अब के छ त भन्दाखेरि यो बिपिकेएचएस हस्पिटल जबसम्म रहन्छ, सुन्नुहोस् है, जबसम्म यो हस्पिटल रहन्छ तबसम्म यी स्वास्थ्य माफियाहरू, स्वास्थ्य क्षेत्रमा लगानी गर्नेहरू को को छ तपाईँलाई बताउन चाहन्छु म आज, सुन्न चाहनुहुन्छ नि होइन? यो स्वास्थ्य क्षेत्रमा सबैभन्दा ठुला ठुला लगानी गर्ने भनेकै कङ्ग्रेसका, एमालेका पार्टीका मान्छेहरू छन्, ठुल्ठुलो मान्छे हो कि होइन? अनि उहाँहरू सबै हस्पिटल खोलेर यहाँ तल विराटनगर, इटरी तल नर्सिङ होम ठुल्ठुला हस्पिटल खोलेर बसेको छ। अनि त्यो हस्पिटल चलाउनुको लागि यो हस्पिटललाई नडुबाइकन हुँदैन, हो कि होइन भन्नुहोस् त? आज एक दिन दुई दिन बिस्तारै बिस्तारै गर्दै स्टेप स्टेप गर्दै अहिले आएर त यस्तो अवस्थामा पुर्याइदिएको छ कि अब यो हस्पिटललाई जसरी पनि बन्द नगरिकन हाम्रो स्वास्थ्यमा लगाएको लगानी डुब्ने भयो र अब हामीले कसरी हुन्छ यसलाई नडुबाइकन हुँदैन भन्ने उनीहरूको निष्कर्षमा पुगिसकेको छ। यो मैले उहाँहरूकै मान्छेबाट, निकै ठुलै ठुला मान्छेहरूबाट मैले, उहाँहरूको पनि छ नि त भित्रभित्र विरोधीहरू छ, भित्र त के गर्न लागेको उहाँहरूले नै भनेको गरेर मैले आफूले सुनेको छु क्या। यो हस्पिटललाई जबसम्म डुबाइँदैन तबसम्म यो हाम्रो स्वास्थ्यमा लगानी गरेको पैसा डुब्दैन र जनतालाई लुट्न पाइँदैन भनेर, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी एकजुट भएर यो हस्पिटललाई बचाउने अधिक अब काम भनेको धराने जनताको हो किन? त्यस कारणले गर्दाखेरि धराने जनता अब सबै जागेनौँ भने चाहिँ अब बिस्तारै बिस्तारै यो हस्पिटललाई एउटा खण्डहर बनाएर एउटा के हो त भन्दा भूत बस्ने बङ्गला जस्तो मात्रै बनाउनु छ, हो किन?
तपाईँ यो देशको मुहार बन्दैछ, तपाईँहरू जस्तो ठुल्ठुला गफ, तपाईँहरू फेरि एउटै हो। यहाँ देख्नु होला अब 5 बजे एउटा पार्टीले विरोध र्याली गर्छ, भाषण गर्छ, फेरि एकछिनमा अर्को पार्टीले गर्छ, अर्को पार्टीले गर्छ। तर एउटा म तपाईँलाई साथीहरू, धराने आम नागरिकलाई म के भन्न चाहन्छु भने यी सबै भनेको एउटै हो, फरक पार्टी फरक झन्डा, फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा हो। तपाईँले यसो कसैलाई विश्वास नगर्नु होला। त्यसरी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धराने जनताहरू, तपाईँले हो किन हिजो हर्क साम्पाङले त्यस्तो थर्कायो भने, किनभने हामी उहाँ भनेको उहाँ लगायत हामी भनेको इमान्दार मान्छे हो, हामी कसैसँग पनि डराउँदैन। लगायत बिमा बोर्डमा जसरी 75 लाख नभन्नु छरू 75 करोडभन्दा बढी त बाँकी नै रहेछ। अब त्यो पनि कन्ट्र्याक्ट रिन्यू भएन भने एउटा कुरा के याद राख्नु भने तपाईँले यहाँ साउन 1 गतेदेखि बिमै बन्द हुँदैछ, बिमै बन्द हुँदैछ। यो कुरा लगभग लगभग आइरहेछ अहिले भर्खर आज बिहानको मैले अपडेट हेर्दा, किनभने जुन बिमा रकम 75 करोडभन्दा बढी दिनुपर्ने थियो त्यो पनि दिएन, उल्टै बिमा नै घट्ने भन्ने कुरा थियो। पहिले त अब यहाँबाट पहिले इटरी जानुपर्ने, चतरा जानुपर्ने, इनरुवा जाने, हेर्नु है लाज मर्दो गर्दो। यो सरकार गठबन्धन सरकारलाई लाज लागेको छैन, लाजले पनि लजाइसक्यो। अब धराने जनता बिरामी पर्यो भने इनरुवा गएर त्यहाँबाट रेफर आएर बिपी अस्पताल जानुपर्ने, यो कस्तो दुर्भाग्य छ, यो कस्तो हामी सरकारले गर्दा हामी कस्तो हाम्रो जिन्दगी जिनु परेछ र कस्तो खालको हामी आवाज उठाउनु परेछ। हामी सबै आफ्नो आफ्नो काम होला, व्यवसाय होला, कसैको जागिर होला, हामी सबै आफ्नो काममा रमाउनु चाहन्छु, आफ्नो काम गर्नु चाहन्छु, आफ्नो रोजीरोटी खानु चाहन्छु।
त्यसैले यस्तो हामी आन्दोलन नबुलाइदिनु होला। र केही सीमित मान्छे जो जो यो पार्टीहरूको पछाडि लागेको छ, यी गठबन्धन सरकारको, तपाईँहरूले पनि छिटोभन्दा छिटो यस्ता पार्टीहरूलाई छोड्नु होला। किनभने तपाईँहरूको जतिसुकै तपाईँले यिनीहरूको गुणगान गाउनुहोस्, तपाईँहरूको घर रोटी चलाउनेवाला छैन यिनीहरूले। तपाईँले आफै म्यानेज गर्नुपर्छ। किनभने वीर गोर्खाली हामी आफ्नै हातमा, तपाईँले विश्वास गर्नुहोला, हामी जस्ता आफ्नैले म्यानेज गर्नुहोला, कसै पनि नेताको भर नपर्नु। तपाईँले गठबन्धन सरकार जहिले जहिले यिनीहरूलाई जहिले जहिले सत्तामा प्राप्ति भइरहेछ तब तब यस्तो भइरहेछ। त्यसैले त सम्पूर्ण धराने आम दाजुभाइले यो कुरा पनि बुझ्नुहोला। र अब म धेरै नभनौँ, यहाँबाट हामी एउटा र्याली गर्नेछौँ, शान्तिपूर्वक र्याली। त्यसमा हामी केही आवाजहरू हुनेछ धरानको माटोलाई, किनभने हामी धेरैले चिन्ता छ। हेर्नुहोस् है, अब यहाँ धेरै जस्तो त म हाम्रो भुपू लाउरेहरू पनि देखिरहेको छु, इन्डियनको, ब्रिटिसको, नेपालको, सिङ्गापुर लाउरे लगायत धेरैले त बिमा पनि लिएको छैन। तपाईँले व्यक्तिगत सोध्नुभयो भने मैले अहिलेसम्म बिमा लिएको छैन। धरान नम्बर वडा 16बाट हो म, तपाईँले वडा अफिस जानु होला, मैले अहिलेसम्म बिमाको लिएको छैन। तर पनि हामीलाई चिन्ता छ, हामीलाई चिन्ता छ धराने जनताको लगायत धेरै जनताको, जो जसले यहाँ बिमाबाट उपचार गर्दै हुनुहुन्छ उहाँले अब सेवा सुविधा पाउनुहुन्न साउन 1 गते, उहाँको लागि हामी आवाज उठाउँछौँ। हो, यो हामी भनेको धरानी एउटै परिवार सोध्छु, हामी चाहे स्वतन्त्र होस् या पार्टीका सदस्यलाई पनि हामी आफ्नै मान्छे सोध्छु। तर उनीहरूको भनेको जहिले के रहेछ भने भेला हुने, समोसा चिया खाने, हर्क साम्पाङको विरोध गर्ने, खालि समोसा चिया गर्नु बर्बाद। केही काम गरौँ, हामी जस्तो केही काम गरेर देखाउँ तिमीहरूले, बल्ल जनताले पत्याउने हुन्छ। त्यसै गरेर जनताले यिनीहरूलाई पत्याउन, यिनीहरूको भनेको खालि भेला हौँ, चिया खाउँ, समोसा खाउँ, चिया समोसाको नाच हेर्नु है, चिया समोसाको नाच हुन त कोही कोहीको व्यापार गरिरह होला, कसै कसैको त व्यापार बढिरह होला चिया समोसा, तर यिनीहरूको काम भनेको खालि भेला आउने र उ गर्ने। अनि कति कार्यक्रममा त बोलाउँछ पनि फेरि, पूर्व मेयरले, पूर्व मन्त्रीले के काम गरे त, के काम गरे धरानी जनताको लागि? यत्रो वर्ष बिपीमा केही सुधार भएको छैन, उल्टा अब बिपी साङ लागेर उनीहरूले चाहिँ के बोलाउने? उनीहरूले मलाई देख्छु कार्यक्रममा बोलाउँछ, त्यस्तो कार्यक्रममा नबोलाइदिनु होला। उहाँले कार्यक्रममा बोलाउँछ, त्यहाँ कार्यक्रममा पनि त फेरि केही राम्रो कुरा भन्छ, यसो सुनेको त त्यहाँ पनि हर्क साम्पाङको विरोध के चाहिँ गरेछ हौ, हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गरेछ, यो चाहिँ म ठोकुवा साथ भन्छु, तपाईँ हामी सबैले थाहा छ हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गरेको छैन। त्यो भनेको तपाईँहरू जस्तो होइन, त्यही भएर तपाईँले सुधार।
एकछिन अरे त सत्य, एकछिन अरे त के भन्दैछ पछाडि?
तिमी आएनौ।
भिसीको कार्यालय अगाडि नै छौँ। भित्र चाहिँ यो चोटिको बैठक भइराखेको कारणले गर्दा केही समय पर्खिनु पर्ने भएको कारणले गर्दा।